छुट्टै एजेण्डा नबनाएको आपत्तिबाट सुरु भएको एमसीसी बहस केन्द्रीय कमिटी बैठकको मूल मुद्दा बनेको छ। समूहगत छलफलका क्रममा एमसीसी बारे 3 धार प्रकट भएको छ। अमेरिकाले नै एमसीसी सैन्य विषय नरहेको प्रष्ट पारिसकेकाले पास गर्नुपर्छ भन्ने एक थरीको तर्क छ। पारित गर्नु हुँदैन भन्ने पक्षले इन्डो–प्यासिफिक रणनीतिको अङ्ग रहेको जिकिर गरेको छ। केही भने जटिल मुद्दा भएकाले भूराजनीतिक अवस्था समेत अध्ययन गरेर मात्रै निर्णय लिनुपर्ने पक्षमा छन्। तेस्रो समूहले अध्ययनका लागि विज्ञ टोली बनाउनु पर्ने माग गरेको छ।
जसले त्यो लिएको छ ती मान्छेहरूले चाहिँ हाइब्रिड वार चलाएका छन्। हाइब्रिड वार भनेको तथ्यलाई बङ्गाएर, तथ्यलाई लुकाएर, एउटा चाहिँ प्रोपगन्डा मचाएर, फेक एउटा चाहिँ न्युज एउटा सम्प्रेषण गर्न लगाएर त्यसरी गरेको चिज हो। र त्यो पार्टीभित्रै पनि जसले चलाएका छन् आफूलाई उनीहरूलाई चाहिँ सर्वज्ञता सर्वमान्य ठानेर उपयुक्त स्पेस नपाएको एउटा चाहिँ रोदन हो, क्रन्दन हो, आक्रोश हो भन्ने म बुझ्दछु।
केन्द्रीय कमिटीको अधिकांश 80देखि 85% सदस्यहरू यो एमसीसीका जुन प्रावधानहरू छन्, जुन अनुसूचीमा उल्लेख गरेका विषयवस्तु छन्, धारामा उल्लेख गरेका विषयवस्तुहरू छन्, ती अनुचित छन्, नेपाली जनताको हितमा छैन, नेपाल मुलुकको हितमा छैन। त्यसले दूरगामी प्रभाव पार्छ र हाम्रो सार्वभौमिकतालाई यसले ठोस पुर्याउँछ, यसले गम्भीर असर पार्ने भएको हुनाले हाम्रो स्वाधीनतामाथि अनि यसले असर पुर्याउने भएको हुनाले यसलाई हामीले यत्तिकै जस्ता हो तस्तै पास गर्नुहुन्न भन्ने सबैबाट यो खालको आएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली निकट सदस्य एमसीसी पारित गर्नुपर्ने र पूर्व माओवादी समूहका केही तथा माधव नेपाल निकटका सदस्य अध्ययनका लागि विज्ञ टोली गठन गर्नुपर्ने धारणामा छन्। पूर्व माओवादीका केही सदस्य भने पारित गर्नै नहुने अडानमा छन्। यथास्थितिमै पारित नगर्ने र हुन्छ हुँदैन भन्नेमा पनि जान नहुने मत बढिरहेको छ। केन्द्रीय कमिटीले पक्ष र विपक्षमा मत बाँड्नुभन्दा अध्ययनका लागि विज्ञ टोली बनाउने मध्यमार्गी बाटो लिन सक्ने औल्याएको छ। विज्ञ टोलीको रायका आधारमा निर्णय लिने गरी एमसीसी बहस सचिवालयमै फर्कन सक्छ।
अब एजेन्डाको रूपमा उठेको छ, छलफलको रूपमा छ। अब पार्टीले उपयुक्त समयमा एउटा निर्णय गर्छ।
शुक्रबार अध्यक्ष द्वयको तर्फबाट पुष्पकमल दाहालले पेश गरेको राजनैतिक प्रतिवेदनमा एमसीसी बारे नरम भाषा छ। नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखी संयुक्त राज्य अमेरिका लगायत संसारका सबै देशसँग पारस्परिक हितका आधारमा आर्थिक सहयोग र विकास कार्यमा समझदारी गर्न नेपाल सधैँ तत्पर रहने प्रतिवेदनमा भनिएको छ। यसअघि निष्कर्ष निकाल्न नसक्दा पुस 7 गतेको स्थायी कमिटी बैठकले एमसीसी बारे निर्णय गर्ने जिम्मेवारी सचिवालयलाई दिएको थियो। दाहाल र नेपाल समूह मिलेर एमसीसी अनुमोदन नगर्ने निर्णय गराउन सक्ने भए पनि पारित हुनैपर्छ भन्ने अडानमा रहेका ओलीलाई तत्काल नचिड्याउन सहमतिमै नेकपाले बी मध्यममार्गी बाटो अपनाउने सम्भावना बढी छ।